नमस्ते है।
नमस्ते माताजी, ढोग गरे,
अनि तपाईँलाई स्वागत छ है।
धन्यवाद।
हामी 2075 सालमा जस्तो लाग्छ कुराकानी भएको कि निर्मला पन्तको केस भएको बेला 75 कि 76 मैले सपना देखेको कुरा तपाईँलाई सुनाएको थिएँ।
एकदम। हजुरले मलाई कल गर्नुभएको थियो एक दिन। हो, हजुरले एक दिन कल गर्नुभएको थियो।
अब
अनि कल गर्दै गर्दाखेरि के हुँदैछ तपाईँका त्यतातिर निर्मलाको
मैले सपना यो देखेँ भनेको थिएँ, उहाँको बुवालाई फोन गर्नु भनेर तपाईँले नम्बर पनि दिनुभएको थियो।
हो, एकदम हो।
निर्मला पन्तको बुवा आमासँग बोलेको याद गर्नुभयो?
मैले नम्बर दिएको त्यो पनि म महेन्द्रनगर नै थिएँ।
हो,
अनि त्यति बेला म के काममा जाँदै थिएँ, हो, भिडभाडमा थिएँ।
एकदम व्यस्त हुनुहुन्थ्यो क्या, भिडभाड जस्तो थियो होइन।
हजुरले कल गरेको थियो, नम्बर दिएँ मैले।
अनि लक्ष्मी कुँवर भनेर यो नाम एकदमै सम्झेको, समाजसेवा धेरै नै गर्नुहुन्छ तपाईँ है, एकदम सोसियल, कहिले डसना सिरक होइन, कहिले के खाद्यान्न बाँडेको होइन, कता कता पुग्या देखिरहेको छु।
एकदम म्याम धन्यवाद, धन्यवाद। कहाँ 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 पुग्या हो,
आफ्नो पनि शरीरको ख्याल गर्नुपर्छ, अरूको लागि म गरेर आज 20-30 वर्षसम्म यो हालत हेर्नु, अहिले कति दिन भयो खाना नखाएको, अब अहिले त देखिहाल्नुभयो होइन।
दुब्लाउनु भयो,
पहिलो भेट हो तपाईँ र मेरो, तर भिडियोहरूले पनि थाहा हुन्छ कि म बिचमा अलिक केही समय बिरामी जस्तै थिएँ, बिरामी जस्तै भएँ।
दुब्लाउनु भएछ।
अनि त्यसपछि फेरि महिनावारीको थियो, त्यसपछि झन् कमजोर जस्तो भयो, अनि खाना खाइएन।
एक त यहाँ धेरै मान्छेहरू पनि भक्तजनहरू पनि आउँदा रहेछन्, एकदमै धेरै रहेछन्।
यहाँ आउँदा रहेछन् त छँदैछन्, बोल्नु धेरै पर्छ हेर्नु होइन।
अनि उहाँले एकदमै बोल्नुपर्ने, जसै म सेवा गर्न ठाउँ ठाउँ खुट्टाले टेकेर गएको हुन्छु नि, हो उहाँले बोलेर
त्यहाँ त तपाईँहरूले बोल्न पर्दैन, मेरो त भएभरको शक्ति सिद्धिन्छ। यहाँ झिड हुन्छ क्या पुरै शरीर होइन, पुरै बिरामी, नेगेटिभ इनर्जी शरीरले टिप्छ, त्यो जस्तो सलै पारेर कपडामा आगो लाए जस्तै हो कि मेरो चाहिँ।
आउँछ।
अब तपाईँ छक्क नपर्नु होइन, जस्तो त्यही हो, करेन्ट जस्तो हुन्छ, जस्तो उतो चिसो आयो त करेन्ट ठाउँमा लाग्दा करेन्ट लाग्छ भने जस्तै हो।
हो
अब अहिले यहाँ तपाईँ सोसियलमा त अब महिलालाई महिला अगाडि बढेको, महिलाले काम गरेको, राम्रो काम गरेकोलाई त हाम्रो सपोर्ट छ नि त।
हजुर, छन् त एकदम
अब तपाईँले सोसियल काम गर्नलाई पनि समाजसेवाको कुरा त तपाईँले सिकाएको जस्तो लाग्छ। खासमा कोही पनि थिएन त्यतिखेर, होइन होइन कोही पनि थिएन, तपाईँ फर्स्ट हुनुहुन्थ्यो।
धेरै हो। हामी सबभन्दा फर्स्टै थियौँ।
त्यसपछि अहिले बिचमा आएर अलिकति कसैलाई करायो कि समाजसेवा भइहाल्दो रहेछ, अलिकति अब अर्का उ गर्यो कि समाजसेवा भइहाल्दो रहेछ, अब यही छ होइन। यो तपाईँलाई
समाजसेवा म आफूलाई भन्दैन, म चाहिँ पुलको माध्यम मात्र।
होइन, तपाईँले गरेको काम धेरै राम्रो, म तपाईँको कामको सपोर्टर हो।
धन्यवाद।
नराम्रो कामलाई नराम्रै भन्ने हो, राम्रोलाई राम्रै भन्ने हो। अब कस्तो लाग्यो त मलाई भेटेर तपाईँलाई?
मलाई एकदमै पहिल्यैदेखि भेटौँ भेटौँ जस्तो लाग्थ्यो। आज चाहिँ शोभा दिदीले हिजो मेरो श्रीमानले पनि तपाईँको भिडियो मेरा मेसेन्जरमा हालेको, अनि शोभा दिदीलाई यसो कुरा गरेँ, दिदी हजुरसँग कनेक्सन कस्तो छ भन्ने सोद्धाखेरि ए ल त बुनु जाउँ त, मेरो त एकदमै ऊ हुन् भनेर। अनि आज यहाँ पुग्दाखेरि एकदम खुसी लाग्यो।
हजुर।
तपाईँले केही कुराहरू यथार्थ बोल्नुहुने रहेछ र बोलेका कुराहरू पुग्दा पनि रहेछन् भन्ने कुरा चाहिँ म पूर्ण उ छु के, विश्वास छ मलाई। अब बोलेका कुरा पुग्छन् पनि। अब धेरै राम्रो काम गर्नेलाई सामाजिक सञ्जालमा आलोचना आउँछ हेर्नु म्याडम, त्यो आलोचना आयो भन्दैमा हामीले गुम्सिएर बस्ने होइन।
ए म त चिन्तै छैन नि, जसले गाली गर्छ त्यो त मलाई त आनन्दै, किनभने जसले गाली गर्यो उसलाई लाग्ने हो, मलाई होइन। मैले देखेको त्यही नै हो।
हजुर एकदम हो।
हजुर
अब आफ्नो आफ्नो काम गर्ने हो, कर्म गर्ने हो, भाग्यमा जे छ
हजुर, आफ्नो कर्म गर्ने हो। यो गाली गरेको 10, 12, 15 वर्ष मान्छे गरिरहेछन्, नर्मल लाग्छ।
ल।
काम गरेको 28-30 वर्ष जस्तै भइसक्यो।
अब तपाईँलाई अहिले मैले हेराउँदै गर्दाखेरि, उहाँलाई मैले हेराउँदै गर्दाखेरि मेरो घरको विषयमा मैले नभन्दै उहाँले भन्नुभयो कि अनि यस्तो हो कि उस्तो हो कि भनेर भन्नुभयो।
हजुर, भन्नै पर्ने नै होइन,
त्यो किनकि मेरो वास्तविक जिन्दगीमा यथार्थ थियो, मेल खाने कुराहरू मैले नभन्दै भन्नुभयो भने अब त्यो विश्वास मान्नु पर्यो।
मेल खाने कुराहरू।
अनि
अब हिजोको र आजको कुरा भनेपछि त विश्वास हुने भयो, भोलिको त आफ्नो कर्मले निर्धारण गर्ने हो सबै कुरा।
हो
र तपाईँको जीवनमा जे लेखा छ त्यही भन्ने हो नि, मैले नलेखा कुरा त भनेर हिँड्ने कुरो हुँदैन।
एकदम हजुर, त्यही भन्ने हजुर, हुँदैन
अब कसैले ए जे पनि बोल्ने यो त सामान्य हो, त्यस्तो सामान्य त कुरो होइन, त्यो झुटो कुरो हो। त्यो सामान्य हो भने तपाईँले आजभन्दा केही अगाडि सुन्नुभएको थियो, रवि लामिछानेकै कुरामा मैले जेल जानेछ, लफडा आउँछन्, झमेला आउँछन्, यो केही होइन त भनेको थियो नि त।
भन्नुभयो।
उहाँ कस्टडीमा जानुभयो, अहिले अनुसन्धान हुँदैछ। अब भोलिको दिनमा जेल जाने नजाने कुरा त भविष्यवाणीले देखाइ नै सकेको अवस्था छ, समय परिस्थितिले देखाएको कुरा छ।
हजुर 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 हजुर।
अब त्यो कुरामा मैले गाली गलोज धेरै नै पाएको छु, देखेको कुरा भन्दै हो। अब तपाईँको जे देखेँ त्यही।
अब हजुरले देखेको कुरा भन्नुभयो, अब उहाँले गाली पनि गर्नुभएको छैन, नराम्रो पनि भन्नुभएको छैन, केही गरौँला भनेर रविजी पनि त आउनुभयो होइन, नेपालमा केही गरौँला केही हुन्छ कि भन्ने। अब उनलाई तपाईँले भविष्यवाणी भन्नुभयो
तर गर्दा हो होइन, उहाँले केही गरौँला भनेर उहाँ आउनु भएको होइन, केही नाम कमाउन आउनु भएको हो, स्ट्यान्ड चर्चा कमाउन पनि आउनु भएको हो। म चाहिँ यो ग्यारेन्टी भन्छु, किनभने उहाँ अनागरिक हुनुहुन्थ्यो होइन, उहाँ त विदेशी नागरिक हुँदै गर्दा त बल्ल गृहमन्त्री भएपछि नागरिकता लिनुभयो, थाहा पाइहाल्नुभयो तपाईँले। अब यी कुराहरू त छँदैछन्, यिनलाई नर्मलै लिनुपर्छ होइन, नर्मल थिङ्किङ भनौँ न यी कुराहरू बुझ्ने हो।
हो एकदम। अब राम्रो गर्नुहुनेछ, जनताको साथ सपोर्टले आशा छ।
उहाँले त गर्नुहुन्न, उहाँले गर्नुहुन्न, गर्ने मान्छे राजा हो, राजा बिना देश बन्दैन, यो राजाले आर्जेको देश हो। राजाभन्दा बाहेक अरू मैले कोही देखेको छैन, न सविता आचार्य न कोही। देशका लागि एउटा लक्ष्मी कुँवर सामाजिक सेवामा अगाडि अग्रसर महिला, एउटा सविता आचार्य भविष्यवाणी, केटी मान्छेले पनि भविष्यवाणी गर्दा रहेछन् है, स्पष्ट बोल्ने है, केटी मान्छेले युट्युबमा पनि बोल्न मिल्दो रहेछ है भन्ने कुरा आवाज निकाल्ने एउटा बाढी गर्ने मान्छे एउटा म थिएँ।
उहाँ चाहिँ एकदम केटी मान्छे होइन, तपाईँहरू बुझ्नु होला।
आज माता पिता गुरु कति हो कति अब कपी गरे हुन् कि कसले कसको गरे हो त्यो थाहा भएन। अब मेरा इन्टरभ्यूहरू हेरेर धेरै मान्छेले मलाई फलो त गरि नै सक्नु भएको छ। लक्ष्मीजी होइन, तपाईँलाई अल the best. अर्को कुरा म स्पष्ट बोल्छु, खाए पनि नखाए पनि, पानी पनि नखाइकन म बोल्न सक्छु, म त्यो गर्न सक्छु।
धन्यवाद।
किनभने मैले हेर्नु नि तपाईँसँग बोल्दै गर्दा कतिवटा फोन आयो, त्यहाँ रेस्पोन्स गरेँ होइन, कस्ता मान्छेले कस्तो फोन गरे, ती कुराहरू यस्तै नै छन्।
आयो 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 आयो।
यो भन्दै तपाईँलाई धन्यवाद छ। चिताको कुरा पुरा होस्। जय शम्भु।
हजुरको आशीर्वाद सधैँ लागोस्, यहाँभन्दा ठुलो कुरा केही छैन।
ओके ओके ओके, हजुर धन्यवाद।